हेलो हेलो सेवा सेमुना, नमस्ते सबैजनालाई। आज चाहिँ मैले आउटिङ भिडियो ल्याएको छु, कति किचनको मात्रै ल्याउनु भनेर। आज यस्तो राम्रो अब चाहिँ टाइम चेन्ज भयो, मार्च अनि लङ डे भयो हिजोदेखि चाहिँ, हिजो होइन अस्तिदेखि। अनि अब हामी चाहिँ long day sunny day start भएको हुनाले चाहिँ हामी चाहिँ बाहिर एक्सप्लोर गर्न आएको छौँ छुट्टीमा। अब होइन आफै उठ्छ, उता आफै उठ्छ। अनि अब हामी चाहिँ अब यहाँदेखि नै हाई स्कुल छ अनि कलेज छ, हामी चाहिँ त्यहाँ ग्राउन्डहरू ठुलो ठुलो छ। अनि यता रेसिडेन्सियल एरिया भन्दा पनि हामी चाहिँ त्यता चौरतिर जाँदैछौँ। यहाँ छोरा चाहिँ यसरी बाउ छोरा चाहिँ यता हुनुहुन्छ। हामी चाहिँ अब वेट गर्दैछौँ अनि वेट गर्दैछौँ।
अब हामी चाहिँ फाइनल्ली क्रस गरेर पनि अगाडि बढिरहेको छौँ। अब हामी अलरेडी आइसक्यौँ हाई स्कुलको प्राङ्गणमा। यो सबै हाई स्कुलहरू हो, परसम्म छ। यहाँ चाहिँ यो मात्रै हो स्टार्टिङ, यसको ब्याकमा चाहिँ धेरै धेरै ठुलो छ अनि एकदम राम्रो छ हाई स्कुल कलेजहरू। अबुई मेरो कालु त उठ्ठा आफै उठ्छ त उता। आज चाहिँ हामी छोरालाई भिटामिन डी, हामी पनि भिटामिन डी लिनको लागि आउटसाइड आएको छौँ। छोरा चाहिँ एकदमै हिँड्नु मन पराउँछ, बाहिर भनेपछि हुरुक्कै हुन्छ। डोर ओपन गर्नु बित्तिकै छोडिदिनु न, ऊ छोडिदिनु, त्यहाँ छेउमा मात्रै हिँड्नु, कुद्छ क्या आफै। उसलाई गाइड गर्नुमा मन पराउँदैन, आफै आफै हिँड्नु मन पराउँछ। छोडिदिनु छोडिदिनु, छेउछेउमा चाहिँ हिँड्नु न, त्यो छेउछेउमा चाहिँ उसको छेउछेउमा हिँड्नु कि। ऊ चाहिँ सानैदेखि इन्डिपेन्डेन्स भएको छ कि। अनि मैले सानो उसलाई हिँड्नु थालेदेखि नै मैले चाहिँ उसको डाइपर चाहिँ आफै फ्याँक्नु सिकाएको थिएँ। अहिले त बिहान कतिवटा हुन्छ त्यो सबै डाइपर चेन्ज गर्नु बित्तिकै पनि उसले फ्याँकिहाल्छ। अनि यो भएको कुनै कुनै अब राति हुन्छ नि त्यो छेउछेउमा राखेकोहरू, त्यो पनि सबै भित्र हालिदिन्छ के उसले। अनि यति उसको आफ्नो काम, यो हो मेरो काम भनेर चाहिँ उसले थाहा पाइसकेको छ। अनि राम्ररी गर्छ काम पनि। हेर्नु कस्तो यहाँ मान्छेहरू नै हिँड्दैन कि, किनभने मान्छे भनेको गाडी हो। लु कान्छा, उसले यस्तो ग्रासहरू चाहिँ उसलाई उयो झारहरू उसलाई मनै पर्दैन। ऊ त हिँड्दैन झारमा त सिकसिको मान्छ। ए ए ए हिँड, ए ऊ झारबाट त निक्लिहाल्छ, उसलाई झारको चाहिँ एलर्जी छ क्या, झार चाहिँ हिँड्नै हिँड्दैन। लु कान्छा, अब चाहिँ भयो होला उसलाई, अब चाहिँ भएछ। अब चाहिँ कान्छाको कारमा बस्छ, कान्छाको कारमा बस्छ है। अब चाहिँ मेरो कान्छा, अब यता हेर त, यता हेरिदेऊ, आमै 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 आमै, नक्कल पारिदेऊ त, नक्कल पारिदेऊ। ओ बुइ, यत्रो खाएर बत्तो खाएर पेट यत्रो बनाएको छ। नमस्ते गर, ताली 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 ताली, गुड जब गुड जब, ताली। अबुई अबुई, छानु त कतो हो, कतो हो छानु त, छानु त। ल अब हामी चाहिँ, मैले अघि नै भनिसकेँ, यहाँ मान्छे चाहिँ कोही पनि हुँदैन। बस पनि रन भइरहेको हुन्छ एभ्री 15 मिनट 5 मिनटमा, तर बसमा पनि मान्छे एकजना पनि हुँदैन क्या, खाली बस पनि कुदिरहेको छ, किनभने त्यो बस चाहिँ गभर्मेन्टको हो। त्यसमा चाहिँ यहाँ मान्छेहरूलाई सुविधाको लागि रन गरेको चिपमा, तर त्यहाँ चाहिँ मान्छेहरू त्यति बस्दैनन्। अनि यहाँ मान्छेहरू पनि एउटै पनि हुँदैन, हुने भनेको हामी जस्तै वाकिङ गर्न आउनेहरू यसो उयो मात्रै हो, घाममा भिटामिन डी खान वाकिङ गर्न आउनेहरू मात्रै हुन्छ। अनि अरू चाहिँ सबै गाडीमा मात्रै हुन्छ। यो क्यालिफोर्नियाको विशेषता, क्यालिफोर्निया भन्दा पनि हामी बसेको ठाउँको सान्ता रोजाको विशेषता चाहिँ। अनि यो चाहिँ सान्ता रोजा चाहिँ एकदमै शान्त, ऊ पर हेर्नुहोस् त, यस्तो वरिपरि हरियाली उमा चाहिँ यो अहिले हरियाली भएको छैन, अहिले टाइम होइन, अब हुँदैछ। यो रुखहरू सबै अहिले यस्तो छ नि, पछि यस्तो कलरफुल हुन्छ एकपटक, पातहरू पात नै फुल जस्तो हुन्छ, रङ्गी बिरङ्गी। अनि पछि त्यसपछि फेरि यस्तो दामी फुलै फुल मात्रै हुन्छ क्या, पात बिना फुलै फुल मात्रै हुन्छ, यस्तो शान्त छ। अनि हामी चाहिँ अब लागिरहेको छौँ मेरो बुढालाई पछ्याउँदै, मेरो कालुलाई पछ्याउँदै हामी चाहिँ अब अगाडि बढ्दैछौँ। यो चाहिँ यो अघि भनिसकेँ, यो परदेखि यता यहाँसम्मको चाहिँ सान्ता रोजा हाई स्कुल हो। अनि उता पछाडि धेरै छ। अनि अब जस्ट क्रस यहाँ फेरि कलेज हो, एसआरजेसी कलेज। यहाँदेखि परसम्म छ। अनि त्यहाँदेखि उता त कति छ, कति धेरै, कति सय फ्याकल्टी यहाँ पढाइ हुन्छ। एकदम राम्रो छ इन्भाइरोमेन्ट, क्वाइट छ, भित्र पढ्ने वातावरण एकदम राम्रो छ। अनि अब हामी लाग्दैछौँ। मेरो कालु के गर्दैछ? ओहो, चिलमा रहेछ त, छानो त चिलमा रहेछ नि त। अनि मान्छे वाकिङ गरेकै मान्छे हुँदैन। म यहाँ हेर्नु न, यहाँ यस्तो यो हेर्नुभयो नि, यो चाहिँ एउटा ब्रान्ड होला कि, त्यो ब्रान्डले गर्दा बिहानैदेखि मान्छे एक कप चिया खानको लागि गाडी त यो पुरै ब्लक हुन्छ कि दिउँसो जहिले पनि। अब हामी लाग्दैछौँ फेरि वेटमा छौँ है, होइन छोरा? हाई भन न। हेलो, how are you छोरा? के छ, सन्चै छ, ठिक छ? अब हामी यहाँ जुनियर कलेजमा इन्ट्री भइसक्यौँ। यहाँ चाहिँ यस्तो यो स्टेडियम चाहिँ कति छ क्या यो उयो। अनि यिनीहरू सबै यो सबै चाहिँ यहाँ डाउन फ्लोरमा पनि थुप्रो छ। यो चाहिँ पार्किङ हो। अहिले भनिसकेँ मैले अघि पनि, यो रुखहरू अहिले यस्तो देख्नुहुन्छ नि, यो चाहिँ यस्तो दामी पातहरू रङ्गी चङ्गी रातो पहेँलो यस्तो दामी दामी कलरको आउँछ। अनि फुल जस्तै पातहरू, त्यसपछि फेरि फुलै फुलै फुल फुलै फुल फुलै फुल पात बिनाको फुलहरू हुन्छ। अनि यो चाहिँ सबै यस्तो त यहाँ त कति कति छ कति पार्किङ, र पनि पार्किङ पुग्दैन स्टुडेन्टहरूलाई, पार्किङको अगाडि नै पे गर्नुपर्छ। विदाउट पेमेन्ट चाहिँ पार्किङ गर्न पाउँदैन। अब हामी अगाडि बढ्दैछौँ। आजको हाम्रो यात्रा चाहिँ लाइब्रेरीसम्मको हो। हामी चाहिँ यहाँ कलेजमा लाइब्रेरी एकछिन बस्नु अनि छोरालाई पनि लाइब्रेरीमा पाइला टेकाउन ल्याएको हो। अब स्टुडियो यहाँ चाहिँ राति राति पनि 9:30 बजेतिर पनि 10 बजे 11 बजेतिर पनि यहाँ चाहिँ मान्छेहरू रात दिन थाहा हुँदैन क्या। बेलुका योभन्दा पनि लाइट हुन्छ, त्यस्तो उज्यालोमा पारेर खेलिरहेको हुन्छ। पहिला पहिला हामी भन्थ्यौँ कि स्कुल पढ्दाखेरि अमेरिकामा त दिन रात उस्तै हुन्छ अरे भन्थ्यो। यहाँ आउँदाखेरि तपाईँहरूले फिल गर्न सक्नुहुनेछ, मैले पनि फिल गरेँ। रात दिन एउटै हुँदो रहेछ, केही थाहा हुँदैन। अझै योभन्दा पनि अझै राम्रो हुने रहेछ। हुन त नेचर जस्तो आर्टिफिसियल केही पनि हुँदैन, तर कुनै कुनै कुराहरू चाहिँ नेचरलाई पनि टप फ्लप बनाउने हुँदो रहेछ आर्टिफिसियलहरूले। यस्तो लाइट हुन्छ यहाँ। अब हामी यहाँ चाहिँ यो चाहिँ म्युजिकतिरको हो, जो मान्छेलाई इन्ट्रेस्ट हुन्छ म्युजिकतिर, त्यो चाहिँ म्युजिक साइडतिर हो। यता यस्तो त कति छ कति कति छ कति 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 यस्तो त कति छ कति। यहाँ त भित्र एकदम क्वाइट उयो छ, राम्रो छ वातावरण पढ्ने। यस्तो बिल्डिङहरू कति छ कति कति छ हलको नामहरू। हामी चाहिँ यहाँ यो भित्रभित्र चाहिँ यस्तो छ, अघि मैले खिचिनँ। यो भित्रभित्र चाहिँ यस्तो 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 पुरा शान्त यस्तो वातावरण छ कि भित्र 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 भित्र। अनि उता उता झन् ठुलो ठुलो कत्रो कत्रो उयो बिल्डिङहरू बन्दैछ। त्यहाँभित्र चाहिँ न्यू बिल्डिङ हो। अनि उता उता चाहिँ बुढा यता पो त लाइब्रेरी त त्यो यताबाट जाँदा पनि हुन्छ, यताबाट जाँदा अलिक घुम्नुपर्छ, यताबाट जाँदा घुम्नु पर्दैन।
अनि खाने छोरा उसले चाहिँ जे पनि मैले खाएको खानु खोजिहाल्छ, हामीले खाएको। अबुई अबुई ताली जे पनि छैन। अब सकियो सकियो सकियो, अब सकियो। बाउ छोराको पछि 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 लागेर म चाहिँ हिँड्दैछु। अनि अब आज हामी कता जाँदैछौँ भन्दा अब अलमोस्ट लाइब्रेरी आइपुगेको छौँ। बुक स्टोर उता छ, बुक स्टोर। अनि यो चाहिँ एनली हल हो, एनली हल। यस्तो हल चाहिँ थुप्रो छ। उयो त्यो अरू कोही अर्कै, यसको अर्कै अर्कै हुन्छ, ऊ त्यसको अर्कै। अनि लिजर टाइममा चाहिँ मान्छेहरू नास्ता खान जान्छन्, अनि त्यसरी क्वाइट ठाउँमा चाहिँ पढेर बस्छन्। उताबाट जाउँ बुढा, सिधैबाट। अनि अब हामी हाम्रो पनि डेस्टिनेसनमा चाहिँ अलमोस्ट आइपुगेको छौँ। खाने अझै नखाऊ अहिले, बस त्यहीँ बोक। अनि यो कलेज चाहिँ एकदम ठुलो छ, यहाँदेखि पल्लोपट्टि रोड पारी पनि छ। पार्किङ त कति हजारौँ हजार छ र पनि कम हुन्छ। हेर्नुहोस् त, यस्तो वातावरणमा पढ्नु त यति मजा आउँछ होला। यस्तरी लाइब्रेरी चाहिँ त्यहाँ छ, डोली लाइब्रेरी, प्राङ डोली लाइब्रेरी भन्ने त्यहाँ हेर्नुहोस् त। यो चाहिँ यताबाट जाँदा पनि हुन्छ अथवा घुमेर जाँदा पनि हुन्छ। छोरालाई त हिँडाउँदा कति मजा मान्थ्यो होला नि। होस्, तर ढिलो हुन्छ, हामीलाई खाना गएर पकाउनु पर्छ।
फाइनेन्सियल एडको लागि।
यहाँ चाहिँ स्टुडेन्टहरू कति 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 छ, त्यस्तै अनलाइन गर्नेहरू पनि थुप्रो छ। होइन, यताबाट हो। यस्तो यो यहाँ चाहिँ नेपालमा भए चाहिँ म्युजिक भिडियो गर्नु एकदम राम्रो क्वाइट उयो छ। यसरी यसरी सुत्नेहरू पनि छन्। अब हामी लाग्यौँ, हामी फाइनली लाइब्रेरीको माथि जाँदैछौँ। एलिभेटरमा पनि छिरिसक्यौँ, अब मुभ भइसक्यो। अब हामी एकै मिनट पनि लाग्दैन, त्यतिमा चाहिँ पुगिहाल्छौँ। लाइब्रेरी 1 अनि 2मा जाने हो नि त।
अनि अघि नै मैले गइसकेर।
ए हो र, आयो, welcome to library. ल हामी चाहिँ निस्किसक्यौँ। हामी कताबाट जाने? यता। कस्तो उयो लाइट आएको यता यता छ यस्तो। अनि यहाँ चाहिँ के हुँदैछ, यहाँ चाहिँ के हुँदैछ त? मान्छेहरू सबै यहाँ हेरिरहेछन्। Thank you. के हुँदैछ त यहाँ चाहिँ? हजुर, ए रिसर्च गर्नको लागि चाहिँ एकदम हिस्ट्री होला, अनि हिस्ट्रीको स्टुडेन्टहरूलाई चाहिँ ल्याएर यसको बारेमा भनिरहेछ। इन्ट्रेस्टिङ हुन्छ क्लासहरू, यसरी पढिरहेका हुन्छन् मान्छेहरू। अब हामी लाग्यौँ है आफ्नै बाटो। हेर्नुहोस् त त्यहाँ चाहिँ हिस्ट्रीको रिसर्च हुँदैछ। त्यो चाहिँ एकदम ओल्ड हिस्ट्री, अमेरिकाको ओल्ड हिस्ट्री हो। त्यही भएर त्यसको चाहिँ हिस्ट्रीको स्टुडेन्टहरूलाई चाहिँ भनिरहेको छ। अब हामी लाग्यौँ, बाई बाई, सी you.